गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, प्राज्ञ शान्तिराम राईज्यूसँग हामी संवादरत थियौँ। हिजोको अंशमा नेपाली गीत सङ्गीत क्षेत्र, राजनीतिको प्रभाव, स्रष्टाका अधिकारका विषयमा हामीले केही अन्तरङ्ग कुराकानी गऱ्यौँ। त्यसैको बाँकी अंश आजको यो श्रृङ्खलामा जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति झन्कार संगीत संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई साङ्गीतिक नमन। प्राज्ञज्यू, हिजो हामी विषयमा थियौँ कि राष्ट्रिय राजनीति जसरी धुमिल छ सङ्गीत क्षेत्र त्यसरी नै धुमिल छ र राष्ट्रिय राजनीति जसरी सङ्लिँदै आउँछ सङ्गीत क्षेत्र पनि त्यसरी सङ्लिँदै आउँछ र स्रष्टा अधिकारका विषयको व्यवस्थापन पनि त्यसरी हुन्छ भन्ने अभिप्राय थियो। तपाईँले स्वीकार्नुभयो कि म कङ्ग्रेस पार्टीसँग आबद्ध छु, नजिक छु र पहिला आरआरमा नेविसङ्घको राजनीति पनि गरेँ।
हो।
तपाईँ नेपाली सङ्गीत क्षेत्रको एउटा मूर्धन्य स्रष्टा पनि हुनुहुन्छ।
हो।
तपाईँले आफ्नो अधिकारका निमित्त पार्टीलाई कहाँ प्रयोग गर्नुभयो?
यो विषयमा के छ भनेदेखि पहिलो कुरो त पार्टीको हाई कमान्डसम्म हामी पुग्न सक्दैनौँ। हाम्रोमा धेरै त्यहाँ लेयरहरू छन् पार्टीमा, त्यहाँसम्म पुग्नको लागि च्यानल चाहियो।
हजुर,
अरू पार्टीहरू जस्तो सजिलो छैन नेपाली कङ्ग्रेस। यो धेरै नै अलिकति मिस्टिरियस टाइपको छ। मैले अहिले बुझेअनुसार म नेपाली कङ्ग्रेसमा 27-28 वर्षदेखि नै राजनीतिमा क्रियाशील पनि छु, तर मैले पार्टीको राजनीति अहिलेसम्म बुझेकै छैन। म त्यति गुमराहमा छु।
भनेपछि तपाईँले सङ्गीत क्षेत्रको यो रोयल्टीको विषय पनि
अब रह्यो राइटको कुरा, अब रह्यो राइटको कुरा उठाउने कुरा।
हजुर,
अब पार्टीमा कहिले के मुद्दा आइराखेको हुन्छ, कहिले के विषयमा त्यहाँनिर कन्फ्रन्टेसन भइरहेको हुन्छ। अब यो रोयल्टीको कुरा त पार्टीको नेताहरूलाई बुझाउन त फेरि अब जसरी मलाई यो मेरो आफ्नै क्षेत्रकै मानिसलाई बुझाउन दसौँ वर्ष लाग्यो, अब पार्टीकै मानिसलाई अब रोयल्टीको विषय बुझाउन त म त सक्दिनँ, किन कहिलेकाहीँ वर्षमा एकचोटि भेट्न जान पाइन्छ, त्यो पनि खासै काम हुँदैन।
भनेपछि स्रष्टाहरूलाई नै अधिकारका विषयमा सुसूचित गर्नलाई तपाईँलाई धेरै वर्ष लाग्यो भने राजनीति गर्नेहरूलाई यो सत्य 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 वचन, सत्य वचन तपाईँ धेरै सत्य बोलिराख्नु भएको छ।
लाग्यो भने पार्टीको नेताहरूलाई त सम्भवै छैन, सम्भवै छैन। र नेपाली कङ्ग्रेसबाट रोयल्टीको विषयमा सुनवाई होला अथवा यो विषयमा अहिले तत्कालै ल तिमीहरूले यसो गर भन्ने निर्देशन होला,
पार्टीले चाहिँ स्रष्टा अधिकारका विषयमा निर्देशन देलान् भन्नेमा पनि तपाईँलाई विश्वास छ?
त्यो त सम्भवै छैन। हामी जुन हिसाबले काम गरिरहेका छौँ त्यो सायद हामी टुङ्ग्याउँछौँ पनि होला यो रोयल्टीको विषय, किनभने हामीले चाहिँ नि अब संविधानमा पनि हाम्रो अधिकारको कुराहरू लेख्न लगायौँ देखि लगायत हामीले संसदमा पनि बोल्यौँ हामीले यो विषयमा देखि सारा एउटा नेटवर्क त बनेको छ होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ मुख्य सचिवकै संयोजकत्वमा एउटा कार्यदल बनेको छ रोयल्टीलाई लागू गर्ने विषयमा।
हजुर
अहिले सबै एक्टिभ छ, नेपालको गभर्मेन्टहरूलाई फङ्सनिङ हामीले गराएका छौँ।
हजुर हजुर
तर अरू पार्टीका साथीहरू यो विषयलाई गम्भीरतापूर्वक बुझेर सोचेर आउनुहोला भन्ने त अहिले मैले परिकल्पना गरेको छैन। जो हामी अहिले लागिरहेका छौँ यही साथीहरूले नै हामी यसलाई केही वर्षमा लाग्ला, अझै 2-4 वर्ष किनारा लगाउँछौँ, त्यसपछि पक्का स्रष्टाको अधिकार चाहिँ पाइएला होइन। अब रोयल्टी पैसै क्यासकै रूपमा चाहिँ पैसा कति आउँछ त्यो चाहिँ समयले नै बताउला।
हजुर
भन्न त अहिले हामीले सपना त ठुल्ठुलो बाँडेका छौँ, हामी पनि नेतै भइगएका छौँ होइन।
हजुर हजुर
कि हाम्रा स्रष्टाहरूले हेर्नुहोस् अब चाहिँ नि अर्बौँ रुपियाँ रोयल्टी उठ्दैछ, यो पैसा हामीले कहाँ राख्ने भनेर अहिले हामीले ठुल्ठुला सपना चाहिँ बाँडिरहेका छौँ। तर यो सपना साँच्चै विपनामा परिणत हुन्छ कि हुँदैन यो चाहिँ हामी आफै अभियन्ताहरू पनि रणभुल्लोमा छौँ होइन।
हजुर हजुर
पैसा उठ्ने हो कि होइन, यातायातबाट उठ्नु पर्यो, प्रयोगकर्ताहरू होइन, एनसेल, एनटिसी, टेलिभिजन, रेडियो सबैबाट उठ्नु पर्यो पैसा भनेर त हामीले अभियान त चालिरहेकै हो।
हजुर
तर अब यो पैसा उठ्न त्यति सजिलो त छैन, तर उठ्नु चाहिँ पर्छ।
पर्छ
र यसमा अब पार्टीले, नेपाली कङ्ग्रेसले के गर्ला, नेकपा एमाले, माओवादीले, सरकारले के गर्ला भन्ने भन्दा नि पहिले हामी अधिकार कर्मीहरूले चाहिँ ती पार्टीहरूको मेकानिजमलाई कति फङ्सनिङ गराउन सक्छौँ भन्ने कुरा नै हो।
सरकारले।
सकेसम्म हामीले गरिरहेका छौँ, अभ्यास चाहिँ गरिरहेका छौँ, हाम्रो प्रयत्न चाहिँ जारी छ होइन। यसको मतलब यो पनि होइन कि हामी चाहिँ नि साथीहरूलाई गुमराहमा राखेर राजनीति मात्रै गरिरहेका छौँ अथवा मेरा साथीहरूले, मेरो टिमका साथीहरूले हामीलाई चाहिँ गुमराहमा राखेर राजनीति मात्रै गरिरहेका छन्, यो पनि होइन। काम चाहिँ भइरहेको छ, तर नेपालको राजनीति जस्तै सुस्त होला, कहीँ न कहीँ अलिक
देखिने गरी भएको छैन, स्पष्ट भएको छैन, सङ्कलन वितरणको प्रभावकारी मापदण्ड बनिसकेको छैन।
छैन, त्यो समय लाग्छ।
तर रोयल्टीका नाममा चाहिँ प्रोड्युसरको अंश लिएर गएर बाँड्ने काम चाहिँ भएको छ प्राज्ञज्यू।
हो, त्यो गरिराखेका छन्, त्यो भइरहेको छ, बाँड्ने काम भइरहेको छ। तपाईँहरूले भनेको कुरा सही पनि हो प्रोड्युसर, तर भाषा चाहिँ अलिकति नमिठो छ तपाईँहरूको होइन। दान पात्र भन्ने भाषा चाहिँ त्यसैलाई मिठो भइदिएको भए
यो मतलब यस्तो हजुरको ठुल्ठुलो पूजाआजा भइसकेपछि अन्तिममा पण्डितलाई एउटा बोतामा होइन गौदान गरिसकेपछि चाहिँ अलि राम्रै राम्रै पैसा हालेर दिन्छन् रे के।
हो हो हो, होइन सुन्दा मजा आउँदैन।
त आरबिटीको व्यापार पनि त फेज आउट भइसक्यो नि। अब हजुरको आरबिटी प्रयोग भएर फेरि आउनेवाला त छैन भनेपछि त त्यो यज्ञको त त्यो अन्तिम अवस्था भयो।
हो हो हो, सकिसक्यो, हो, छैन छैन, हो हो,
अन्तिम अवस्थामा यसो दुना टपरीमा राखेर गाईको पुच्छर समातेर कुशको ठुन्को समातेर दान गरेर त दान पात्र भयो।
तर त्यो ल्याङ्ग्वेज ठिकै छ, त्यो पनि राम्रै होला।
मतलब आध्यात्मिक हिसाबले साङ्गीतिक हिसाबले यसलाई राम्रै मान्नुपर्छ प्राज्ञज्यू।
तर अब यस्तो छ, ठिकै छ। तर यो स्रष्टा, नेपालको स्रष्टाको अवस्था अहिले जुन दानपात्रकै कुरा गरिरहँदाखेरि हुन त यस्तो किसिमको दानहरू आइ नै राख्यो भनेदेखि स्रष्टाहरू बाँच्ने एउटा आधार बन्छ।
तर यो भनिराख्दाखेरि स्रष्टालाई चाहिँ आफ्ना अधिकारका निमित्त अलि बढी क्रियाशील भऊ, आफ्ना अधिकारका निमित्त अलि बढी सुसूचित भऊ, आफ्नो अधिकार के हो भन्ने कुरा अलि राम्ररी प्रष्ट बुझ भनेको एउटा सुझाव पनि हो। तर त्यसरी लिन सक्दैनन् नेतृत्वमा जो बसिरहेका हुन्छ।
होइन, यस्तो छ, स्रष्टाहरूको अवस्था कस्तो छ भन्दाखेरि पहिलो कुरो चेतनाको लेभलको कुरा हो।
हजुर
सबै स्रष्टामा एउटै लेभलको चेतना अथवा त्यो बुझाइ हुँदैन होइन, हरेक मानिसमा पनि फरक किसिमको बुझाइहरू हुन्छन्। हाम्रो अहिले नेतृत्व वर्गका साथीहरू जो रोयल्टीको विषयको नेतृत्व लिएर हिँडिरहेका साथीहरूमा पनि एकै किसिमको बुझाइहरू नभइरहेको अवस्था छ।
हजुर हजुर
बुझाइमा त्यहाँ पनि द्वन्द्व भइरहेको छ र ती साथीहरूले कहिलेकाहीँ चाहिँ झगडा गरिरहेको म देख्छु।
हजुर हजुर
यसले के हुन्छ भन्दाखेरि समयले हामीलाई त्यो बुझाइको लेभल नमिल्दाखेरि समयले हामीलाई छोड्दै जान्छ। समय भनेको प्रविधि हो होइन, त्यो प्रविधिलाई हामीले एकदम अपडेट गर्न नसक्दा, प्रविधिलाई फलोअप गर्न नसक्दाखेरि यो आरबिटी फेरि अब यो नै फेज आउट भएर गइसक्यो होइन। त्यसले गर्दाखेरि बल्ल अधिकार स्थापित चाहिँ हुँदै थियो तर फेज आउट भयो, त्यो प्रविधि नै फेज आउट भयो।
हुँदै थियो। आंशिक अधिकार भन्छु अझ, त्यो अर्को पक्षबाट नआए पनि एक पक्षबाट त गइरहेको थियो।
गइरहेको छ
तर कति बेला आयो भने जति बेला साङ्गे हुन लागेको, यज्ञको साङ्गे भनेको फिनिसिङ हुने बेलामा सकिने बेला, त्यो त गुगलमा जम्मा छ, ल्याउन सक्नु पर्यो, क्षमता हुनु पर्यो नेतृत्वमा छ।
हो। अब युट्युबको विषयमा पनि त्यही किसिमको अवस्था छ। अब युट्युबमा पनि अर्बौँ रुपियाँको ट्रान्जेक्सन भइरहेको छ, तर हामी स्रष्टाहरू अधिकार कर्मीहरू कहाँनिर अल्मलिरहेका छौँ र त्यो पैसा ट्रान्जेक्सन भइरहेको ठाउँबाट हामीले आफ्नो अधिकार लिन सक्ने अवस्थामा हामी छौँ कि छैनौँ? यहाँ पनि हामी क्लियर भइरहेका छौँ, किन हामी अर्कैमै लडाइँ गरिरहेका छौँ होइन। युट्युबमा चाहिँ पैसा कमाउनेले कमाइरहेकै छ,
अरू अरू धेरै माध्यमहरू छन् रोयल्टीका, ती त्यहाँ चाहिँ सङ्कलन पनि भएर बसिरहेका छन्।
थुप्रो माध्यमहरू छन्। छन्,
जस्तो तपाईँको नेपालको रोयल्टीको सङ्कलन र व्यवस्थापन र वितरणको मापदण्ड बन्दाका दिन ती सबै रोयल्टीहरू रिलिज हुँदा होइन, नेपाल सरकारले नदिएको, नेपाल सरकारले नदेखेको, संविधानमा नलेखेको ठाउँबाट पनि स्रष्टाको लागि ठुलो भोल्युममा रोयल्टी आउनेवाला छ।
हो हो,
तर त्यो रोयल्टी निकाल्ने बुझ्न पर्यो पहिला कहाँ छ, अनि ल्याउने ढङ्ग पुऱ्याउन पर्यो कहाँ छ होइन।
हो हो,
अरूलाई मारेर पारेर प्रोड्युसरको मात्रै लुटेर त भएन सधैँ। स्रष्टाको अधिकार पहिचान गरेर त्यो अधिकारलाई चाहिँ सङ्कलन गरेर ल्याएर बाँड्न सक्ने क्षमता भएको, ठुलो मन भएको, ठुलो सोच भएको एउटा राम्रो नेतृत्वको आवश्यकता छ नेपाली रोयल्टी जगतमा। तथापि सुरेश दाईको नेतृत्वले धेरै कामहरू पनि गरिरहेको छ।
काम भइरहेको छ, काम भइरहेको छ र काम हुनु पनि पर्छ र काम गर्दैछन् साथीहरूले।
हजुर हजुर
मलाई लाग्छ रोयल्टीको मुद्दा टुङ्गिनलाई यति सजिलो पनि छैन, किनभने नेपालमा यो विषय जसरी प्रवेश गरेको छ यो धन्न हामीले यति पनि बुझिरहेका छौँ।
हजुर हजुर
म त अहिले कहिलेकाहीँ सोध्छु, रोयल्टीको विषयमा विषय उठाएर हिँड्नु एक प्रकारले टाउको दुखाइको विषय चाहिँ हो, तर किनभने मानिसले दिन मान्दैनन् होइन, अरूको पैसा जति सक्दो खान पाए हुन्थ्यो, अरूको लुट्न पाए हुन्थ्यो।
हजुर हजुर। तर होइन, यस्तो छ नि प्राज्ञज्यू, जस्तो हजुरको डिजी, म्याक्सिस, क्युटेल होइन, यो बहराइनको केही ती सल्लाह अनि गुगल भयो होइन, युट्युब भनेको गुगल भयो, यीहरू त भनेको रोयल्टीको सबै मापदण्डहरू पुरा गरेर सञ्चालनमा आएका कर्महरू हुन्, नेपालको जस्तो होइन।
हो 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 होइन हो।
र उनीहरूले चाहिँ हजुरको युज गरेको होइन, स्रष्टाको सृजना प्रयोग गरेर आम्दानी गरेको केही निश्चित प्रतिशत रोयल्टी भनेर अलरेडी छुट्याइसकेको हुन्छ। त्यो स्रष्टाको अधिकारको छुट्याइएको रोयल्टी कुनै प्रोड्युसरले, कुनै सङ्गीत व्यवसायीले यहाँ ल्याएर खान सकेको छैन र खान पनि सक्दैन। तर तपाईँको रोयल्टीको व्यवस्थापनका निमित्त एउटा राम्रो उचाइ बन्यो भने त्यो रोयल्टी रिलिज हुन्छ।
होइन, रोयल्टी सङ्कलन समाज हाम्रो त्यसकै लागि नै हो।
हजुर
हाम्रो त्यो जुन संस्था गठन भएको छ र यो सरकारको मातहतमै बनेको रोयल्टी सङ्कलन समाजको कामै संसारभरि रहेका विभिन्न निकायहरूमा जम्मा भएको रकमलाई सङ्कलन गरेर ल्याउने नै हो र स्रष्टालाई वितरण गर्ने नै हो।
हजुर। तर यो रोयल्टी वितरण, रोयल्टी सङ्कलन समाजसँग सम्बन्धित रहेका यो सिएमओ भित्रका केही पक्ष छन् नि, यो स्पष्टीकरण लेख्ने, बाटोमा बसेर चिठी काट्ने, बाटैमा छाप लाउने, बाटैमा पुलिस कहाँ पठाउने, बाटैमा अदालत जाने होइन, बाटैघाटै त्रसित त्राइमाम बनाउने, लेटर प्याड र संस्थाको दुरुपयोग गर्ने, यो प्रवृत्तिलाई कसरी निरुत्साहित पार्ने?
हो हो हो। यो परीक्षणकै काल छ, अहिले साथीले सिक्दै हुनुहुन्छ यो।
ए मतलब कुनै संस्थाको अध्यक्ष हुनु भनेको देशको सर्वशक्तिमान प्रशासक शासक हुनु त होइन।
अहिले हामी अभ्यास
कुनै संस्था, कुनै गीत सङ्गीतसँग सम्बन्धित संस्थाको होइन अध्यक्ष हुनु भनेको कानुन र विधानभन्दा माथिको मान्छे हुनु त होइन समाजकै।
होइन, अभ्यास भइरहेको छ, अभ्यास गर्दैछन् साथीहरूले आफ्नो पद।
तर रोयल्टीका नाममा जुन हुन्छ नि एउटा किसिमको प्रताडना दिने, संस्थाका आडमा संस्थाको गरिमालाई आँच पुग्यो भनेर संस्थाबाटै होइन विभिन्न किसिमले आक्रमण गर्ने ती क्रियाकलापहरू स्रष्टाले गर्न सुहाउँछ प्राज्ञ?
हो हो हो, अनि सिक्दैछन् साथीहरूले यो, होइन सिक्दै गरेको अवस्था हो।
बचाउनुहुन्छ हजुरले। हजुर
किनभनेदेखि ती साथीहरू जन्मजातै रोयल्टीका विषयका ज्ञाता होइनन्, सिक्दै गरेको अवस्था हो।
हजुर
कहाँ कहाँ के के गर्दा हुन्छ भनेर एउटाले उकासी पढाउँछ, लेख चिठी ठोक्दे भने हुन्छन्, अब लेखिदिउँ त लेखिदिउँ लेख
हजुर। संस्थाको लेटर प्याड झोलामा बोकेर, संस्थाको छाप झोलामा बोकेर बाटो घाटो चौतारा कुलेसो जहाँ तहीँ बसेर छाप लाउँदै हिँड्ने, संस्थाको लेटर प्याड प्रयोग गर्दै हिँड्ने त्यो नियतिबाट नेपाली सङ्गीत क्षेत्रले उन्मुक्ति पाओस्, सबै स्रष्टाहरूको जय जय होस्, हामी यही कामना गरौँ होइन प्राज्ञजी?
होइन। पक्कै पनि त्यो एउटा मर्यादा भन्ने हुन्छ, अनुशासन भन्ने कुरा हुन्छ।
हजुर हजुर
कुनै पनि सङ्घ संस्था त्यसै गठन भएको हुँदैन। त्यो संस्थामा थुप्रै त्यो क्षेत्रको साथीहरूको सदस्यता भएको कारणले नै त्यो संस्था बनेको हुन्छ।
हजुर हजुर हजुर।
यी ती अरू स्रष्टा जसलाई थाहै छैन
गैर सङ्गीतकर्मीहरू, सङ्गीतकर्मी थोरै सङ्गीतकर्मी या गैर सङ्गीतकर्मीहरू सङ्गीतकर्मीहरूको सङ्घ संस्थामा होइन विभिन्न बहाना र योजनाका रूपमा भित्र छिर्दा पनि यो अनुशासनहीनता भएको मान्न सकिन्छ।
त्यस्तो हुनसक्छ। कहिलेकाहीँ साथीहरू यो फिल्ड कस्तो भन्दाखेरि मैले बचाउ गर्न खोज्दै छुइनँ, यो म्युजिक सङ्गीत भनेको इमोसनल विधा हो।
हजुर हजुर
यो क्षेत्र भनेको भावनाले चल्ने हो, दिमागले चल्ने होइन।
हजुर।
कहिलेकाहीँ साथीहरूको भावनाको लेभल उच्च हुँदाखेरि, दिमागको लेभल कमजोर हुँदाखेरि कहिलेकाहीँ त्यस्ता निर्णयहरू हुन्छन्।
भावना सिर्जना र समर्पणको पर्याय जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वाद होइन प्राज्ञज्यू?
पक्कै पनि, पक्कै पनि।
यो अन्तिममा अब हामी कार्यक्रमको यो दुई दिनको बसाइमा रोयल्टीका विषयमा धेरै कुराहरू गर्न पाइयो र हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्बन्धित पक्षहरूले यसबाट केही कुराहरू सिक्नुभयो होला, नेपाली गीत सङ्गीतको क्षेत्रको विषयमा जान्नुभयो होला र सङ्गीतकर्मीहरूलाई हेर्ने यहाँ उहाँहरूको दृष्टिकोणमा पनि केही सकारात्मक प्रभाव परेको होला भन्ने हामीले अपेक्षा गर्छौँ प्राज्ञज्यूसँगको संवादमा।
हो हो हो।
यो राइजिङ स्टार भन्ने एउटा कार्यक्रम छ, यो कार्यक्रमको विषयमा छोटो।
यो चाहिँ बालबालिकाहरूको बौद्धिकता, उनीहरूको प्रतिभा र उनीहरूको क्षमता जुन एउटा ट्यालेन्टलाई एक्सपोज गर्ने यो चाहिँ नेपालकै सबैभन्दा ठुलो कार्यक्रम हो यो।
हजुर हजुर।
र
यो तपाईँको संयोजकत्वमा हुन्छ, कुन संस्थाले गर्छ?
हो यो सबै यो क्रिएटिभ वर्ल्ड मेरै संस्था हो।
हजुर
यसले चाहिँ नि विगत 3 वर्षदेखि यो कार्यक्रम आयोजना गर्दै आइरहेको छ।
हजुर हजुर।
भ्यालीको ठुल्ठुला स्कुल र सबै खाले स्कुलका प्रतिभाशाली बालबालिकाहरू खोजेर हामी चाहिँ नि यो प्रतिभा कार्यक्रम सञ्चालन गर्छौँ हरेक वर्ष। यो चाहिँ चैत 20 प्राय हाम्रो सेड्युलै छ, किनभने त्यो बेलासम्म स्कुलको सबै क्यालेन्डरमा 20 गते पछाडि छुट्टी हुन्छ न्यू सेसनको लागि।
हजुर हजुर,
र वैशाख 2 गते टेन्टेटिभली हाम्रो एकाडेमी हलमा हुन्छ, बिदाको अवधिमा ट्रेनिङ हुन्छ, 12 दिन हामी ट्रेनिङ गराउँछौँ।
त्यही बिदाको अवधिमा। हजुर,
र वैशाख 2 गते चाहिँ टेन्टेटिभली हाम्रो चाहिँ 2 गते चाहिँ ग्रान्ड फिनाले हुन्छ एकाडेमी हलमा, प्रज्ञा भवन कमलादीमा।
2074 साल वैशाख 2 गते प्रज्ञा भवनमा। हजुर हजुर
र यसमा चाहिँ यो वर्ष चाहिँ 75जना बालबालिकाहरूले भाग लिँदैछन् यो कार्यक्रममा।
हजुर,
अब गत साल 60जना बालबालिकाहरूले भाग लिएका थिए र त्योभन्दा अघिल्लो साल 45जना बालबालिकाले भाग लिएका थिए। यसो हुँदै हामीले हरेक वर्ष यसरी चाहिँ विनरलाई क्यास प्राइज 50,000 दिन्छौँ। र खास गरेर यो विधामा म किन आएँ भन्दाखेरि चाहिँ मेरो फिल्ड त होइन यो, तर म आफू चाहिँ म धेरै कार्यक्रमहरूमा इन्भल्भ हुन्छु म, र हरेक कन्टेस्टहरूमा म त्यहाँनिर गएँ, कहिले जज बसिराखेको हुन्छु, कहिले कुनै न कुनै मेरो संलग्नता रहन्छ। मैले यस्तो सोचेँ कि यो कार्यक्रमबाट चाहिँ एउटा राम्रो प्लेटफर्म हुन्छ र त्यो प्लेटफर्मबाट कुनै पनि बच्चाले विनर भयो भने उसको लाइफमा पनि एउटा किसिमको चेन्ज हुन्छ।
चेन्ज हुन्छ, त्यही भएर राइजिङ स्टार भनेर त्यसको नामाकरण गरियो।
त्यसले गर्दाखेरि हो जो हो
यो कार्यक्रमको चैत्र 20 गतेबाट यो कार्यक्रमको सुरुवात हुँदैछ र 2074 वैशाख 2 गते प्रज्ञा भवनमा यो समापन हुनेछ।
ट्रेनिङ सुरु हुन्छ। हजुर, वैशाख 2 गते हुनेछ।
यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु प्राज्ञज्यूलाई।
Thank you, thank you so much.
यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
ए झन्कार सङ्गीत सम्वाद,
यसमा यो जय गीत जय सङ्गीतको एउटा चिनो हो, यसमा रोयल्टी कलेक्ट गर्ने एउटा वातावरण बनाइबक्सेला।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त तपाईँको झन्कार सङ्गीत सम्वाद, तपाईँको लोकप्रिय कार्यक्रम, खास गरेर तपाईँ आफै कार्यक्रम प्रस्तोता, तपाईँ आफै एउटा अधिकारकर्मी पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, बिन्दवासिनी म्युजिकको तपाईँ सञ्चालक पनि हुनुहुन्छ। तपाईँ आफैमा एकदम खरो दर्बिलो मानिस हुनुहुन्छ र संस्थालाई असाध्यै सशक्त ढङ्गले चलाइरहनु भएको व्यक्तित्व हुनुहुन्छ। खास त मैले चाहिँ तपाईँको इन्टरभ्यू लिनु पर्छ तपाईँको विभिन्न एक्टिभिटिजको बारेमा, होइन?
धन्यवाद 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 प्राज्ञ।
तपाईँले धेरै धेरै धन्यवाद, बोलाउनु भयो, तपाईँको लोकप्रिय कार्यक्रममा मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो। विचार त मैले दिन सकिनँ, बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र अर्को कुरा चाहिँ यो जुन ग्लास दिनुभयो, यो साँच्चै भोलि स्रष्टाको अधिकार प्राप्त भएको दिन मैले जय गीत जय सङ्गीत हुनेछ र त्यो दिन म यो ग्लासभरि आफ्ना सृजनाका सम्मान आफ्ना ग्रहण गर्नेछु।
हजुर, जय गीत जय सङ्गीत हुनेछ।
र अहिले चाहिँ तपाईँले मलाई खाली नै दिनुभयो नि त।
हजुर,
यहाँ पक्कै पनि स्रष्टाको अधिकार प्राप्त भएको दिन यो भरि हुनेछ।
thank you,
त्यसको लागि तपाईँले पनि जुन किसिमको कदम चालिदिइरहनु भएको छ, एज अ प्रोड्युसरको हिसाबले पनि हामी स्रष्टाहरूलाई जुन हिसाबले बचाउने काम गरिरहनु भएको छ, यो निरन्तर रहोस्। तपाईँले स्रष्टालाई बचाउनुपर्छ।
thank you. यहाँको आशीर्वाद र सहयोग नेपाली सङ्गीत क्षेत्रमा हामी जस्ता सङ्गीतकर्मीले पाइरहौँ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
Thank you so much, thank you so much.
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।